नमस्कार सबैलाई, स्वागत छ तपाईलाई हाम्रो च्यानल म्याथ एन्ड थिङ्क पोइन्टमा। आज हामी कुरा गर्दैछौँ 2024मा सबैभन्दा धेरै चर्चित पुस्तकमध्ये एक बारे, the let them theory, लेखिका मेल रबिन्सद्वारा। यो पुस्तकको जीवन बदल्ने दुई शब्द छन्, let them अर्थात् उनीहरूलाई गर्न देऊ। यी दुई शब्दले तपाईको मन, सम्बन्ध र जीवन कसरी हल्का बनाउन सक्छ, आज हामी बुझ्नेछौँ। मेल रबिन्स, जसले पहिले the 5 second rule लेखेकी थिइन्, अब फेरि ल्याएकी छन् एउटा नयाँ सोच। हामीले जीवनमा धेरै ऊर्जा र समय त्यस्ता कुरामा खर्च गर्छौं जुन हाम्रो नियन्त्रणमा नै छैन, जस्तै अरूको विचार, अरूको व्यवहार, अरूको प्रतिक्रिया र अरूको निर्णय। यी कुराले हामीलाई थकित, निराश र असन्तुष्ट बनाउँछन्। तर let them theory भन्छ, अरूको कुरा नियन्त्रण गर्न छोड, उनीहरूलाई आफ्ना तरिकाले बाँच्न देऊ। यो सोच मेलको जीवनमा तब आयो जब उनका छोराको प्रम नाइट थियो। उनी सधैँझैँ सबै कुरा ठिकसँग चलोस् भनेर चिन्तित थिइन्। त्यसै बेला उनकी छोरीले भनिन्, "मम, ओकली र उसका साथीहरूलाई वर्षामा भिज्न मन छ भने let them." त्यो वाक्यले उनको सोच पुरै बदलिदियो। त्यो दिनपछि उनले जीवनका साना साना कुरामा पनि let them प्रयोग गर्न थालिन्। उनी ढिलो हुन चाहन्छन्, let them. कसैले तिमीलाई नबुझोस्, let them. कसैले तिमीलाई हेप्छ, let them. कसैले तिमीलाई छोडेर जाओस्, let them. किनभने अरूको व्यवहारले तिमी को हौ भन्ने कुरा निर्धारण गर्दैन। Let them थ्योरीका दुई भाग छन्, let them plus let me. 1, let them, अरूलाई आफ्ना निर्णय र व्यवहारमा स्वतन्त्र छोड्ने कला। 2, let me, आफूले अब के गर्ने भनेर सचेत निर्णय गर्ने शक्ति। उदाहरणका लागि, यदि तिम्रा साथीहरूले तिमीलाई कतै बोलाएनन्, let them. अनि सोध, let me, अब म के गर्न सक्छु? म आफ्नो खुसी कहाँ खोज्न सक्छु? यो सोचले तिमीलाई स्वतन्त्र बनाउँछ। तिमी प्रतिक्रिया दिन बन्द गर्छौ र सचेत जीवन बाँच्न थाल्छौ। मेलले यस सिद्धान्तलाई दर्शन र मनोविज्ञानसँग जोड्छिन्, जस्तै स्टोइसिजम, बुद्धिज्म र ऱ्याडिकल एक्सेप्टेन्स। सबैले एउटै कुरा भन्छन्, हामी अरूलाई नियन्त्रण गर्न सक्दैनौँ। हामी केवल आफ्ना सोच, निर्णय र व्यवहार नियन्त्रण गर्न सक्छौँ। जब तिमीले नियन्त्रण गर्न खोज्ने बन्द गर्छौ, त्यो क्षणमै तिमीलाई वास्तविक शान्ति मिल्छ र जब तिमी अरूलाई उनीहरूकै रूपमा स्वीकार गर्न सिक्छौ, तिम्रा सम्बन्धहरू स्वाभाविक रूपमा अझै राम्रो हुन्छन्। त्यसैले अर्को पटक कोही तिमीलाई गाली गर्छ, बेवास्ता गर्छ वा तिम्रो अपेक्षा अनुसार चल्दैन भने सास फेर र भन, let them. अनि आफैलाई भन, let me, अगाडि बढ्छु, आफूमा ध्यान दिन्छु र आफ्नो शान्तिमा फर्किन्छु। यदि यो पुस्तकको सन्देश मन पर्यो भने लाइक बटन थिच्नुहोस्, हाम्रो च्यानल म्याथ एन्ड थिङ्क पोइन्टलाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, आज तिमी कुन कुरामा let them भन्न चाहन्छौ। याद राख, जति कम तिमी नियन्त्रण गर्न खोज्छौ, उति बढी तिमी स्वतन्त्र हुन्छौ। धन्यवाद र मेल रबिन्स जस्तै भन, let them र let me. Thank you.